पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
अर्जुनले सोध्नुभयो, यतिका भक्त लाइनबद्ध भएर हजुरको दर्शन गर्न मन्दिर आउनु भएको छ, हजुरको भक्त नभइदिएको भए कसरी आउनुहुन्छ त? अनि भगवान श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, मेरो लागि आएका भक्त होइन, कोही सम्पत्ति माग्न आएको, कोही सन्तति माग्न आएको, कोही ज्ञान माग्न आएको, कोही मलाई पति दिनुस् भनेर, कोही पत्नी दिनुस् भनेर, कोही जागिर दिनुस् भनेर, कोही के दिनुस् भनेर म कहाँ आउँछन्। र आर्तो जिज्ञासुर्थार्थी ज्ञानी च भरत सब, कोही आत्तिएर मलाई पुकार गर्छन्, कोही ज्ञानी भएर पुकार गर्छन्, कोही सम्पत्तिको लागि पुकार गर्छन्। तर हे परमात्मा, मलाई हजुर चाहियो, म हजुरको हुँ भनेर कोही कोही मात्रै आउँछन्। मलाई परमात्मा नै मेरो हो भनेर मलाई तपाई भए पुग्छ, अरू केही चाहिँदैन। महाप्रभुले श्री राजीसँग यही प्रार्थना गर्नुभयो, ना चाहूँ बुजुर्ग ना चाहूँ खिताब खुदाए, इश्क दीजिए मोहि अपना मैं यही समुदाय। हे परमात्मा, मलाई कुनै पनि 10-15 वटा घर चाहिँदैन, मलाई सम्पत्ति अरबौं चाहिँदैन, मलाई सबैले अखण्डानन्द परमानन्द सच्चिदानन्द भनेर जयकार लाउनु पर्दैन, मलाई 1008 गुरु भनेर टाइटल पनि दिनु पर्दैन, मलाई धेरै ठुलो ठुलो मन्दिरमा पनि बास बस्नु पर्दैन, मलाई केवल परमात्माको प्रेम चाहिएको छ। म परमात्मासँग प्रेम चाहन्छु, मलाई अरू केही चाहिँदैन। तुम आए सब आया, दुख गया सब दूर, कहे श्रीमामती ये सुख क्यों कहूँ, जो उदया मूल अंकुर। हे परमात्मा, मलाई केही चाहिँदैन, हजुर मेरो भइदिए पुग्छ, हजुर मेरो नाममा, म हजुरको नाममा भइदिए हुन्छ। तु मेरे काम में, मैं तेरे काम में, तु अपने काम में, मैं अपने धाम में। परमात्मा भन्नुहुन्छ, जसले भक्तहरूले मेरो काममा लाग्छ भने म उसको काममा लाग्नेछु। त्यसैले नामदेव तुकाराम भन्ने भारतमा महान मनुष्यहरू थिए। उनीहरूले भजन भक्तिमा लीन हुन्थे। उहाँहरू दुवै एकका पत्नी कस्तो थिए भने मन्दिर गए कि रिसाउने, मन्दिर गएकी पत्नी रिसाउने, पतिलाई देखेर खाली मन्दिर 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 भएर हिँड्ने, तपाईको कामकाज छैन, गाली गर्ने। जब उनको पत्नीको मृत्यु भयो अनि भलो भयो, जन्जाल गयो, सुखे भजौँ गोपाल भन्दै जप्न लाग्नुभयो। हेर्नुस् है। अनि अर्को साथीको पत्नी थिए त कस्तो त भन्दा उनी चाहिँ पत्नीले घचघचाउँथे, उज्यालो भइसक्यो, जाउँ मन्दिर, परमात्माको धाममा जाउँ, सत्संगमा जाउँ, ज्ञान कुञ्जमा जाउँ, आनन्दको ज्ञान श्रवण गरौँ भनेर पत्नीले प्रेरणा दिनुहुन्थ्यो। त्यसैले संसारमा परिवार पनि धार्मिक हुनुपर्छ, ज्ञानयुक्त परिवार हुनुपर्छ, प्रेमयुक्त परिवार हुनुपर्छ। आज राजा परीक्षितलाई शुकदेव स्वामी भागवत कथा श्रवण गराउनुहुन्छ। द्वितीय स्कन्धबाट प्रारम्भ हुन्छ। प्रथम स्कन्धमा 19 अध्याय हामीले श्रवण गर्यौं भने अब द्वितीय स्कन्ध प्रारम्भ हुन्छ। राजा परीक्षित सोध्नुहुन्छ, हे शुकदेव महाराज, वरिया नेस्ते प्रश्न कृत लोकहित नृप, लोकहितको लागि के गर्नु पर्दछ? वास्तवमा धरतीमा 6 प्रकारको धर्म बतायो हामीलाई। संसारमा दान लिनु, दान दिनु, कर्म गर्नु, कर्म गराउनु अनि भक्ति गर्नु, भक्ति गराउनु, यो धर्मको विधि बताउनु भयो। तेषां प्रपन्त निधनम पश्यन्नि न पश्यन्ति, र परमात्माको भक्ति गर्न सिकाउनु भयो। राजा परीक्षित आत्तिनु भयो, अब 7 दिनमा मेरो मृत्यु हुँदैछ, के म तर्न पाउँछु त? मेरो हालत के होला? हेर्नुस् त, आज राजा परीक्षित आत्तिनु भयो। अनि शुकदेव स्वामी भन्नुहुन्छ, खट्वाङ्ग नाम राजसी गतवान भयम हरि। खट्वाङ्ग नाम गरेको राजाले मात्रै एक मूर्त भक्ति गरेको थियो। त्यसैले अन्त्य मति सा गति, अन्तिममा जस्तो मति आउँछ त्यस्तै गति हुन्छ। तपाई हामीले अन्तिममा परमात्माको नाम जप्नु पर्दछ र अन्तिममा नाम जप्नु भन्दा हामीलाई नाम जप्न आउँदैन। अन्तकाले त्यो पुरुष आगते गत साधोष, जब शरीरमा धेरै पीडा हुन्छ त्यस बेला पनि परमात्माको भक्ति गर्न सक्दैन। अनि जब मनुष्यको लागि कालले लिन आउँछ त्यति बेला पनि भक्ति गर्न सक्दैन। त्यसैले अहिले हामीले भक्ति गरेर सञ्चय गरेर राख्ने हो। अहिले भक्ति गरेर जसरी हामीले बैंक ब्यालेन्स गरेर राखे जस्तै, हामीले ब्यालेन्सलाई सञ्चय गरे जस्तै हामीले भक्तिको सञ्चय गर्ने हो अहिले। अन्त्य मति सा गति, अन्तिममा भक्ति गर्न मति आउँदैन, डर भय त्रास हुन्छ, मृत्युको मुखमा पुग्ने बेलामा होसै हुँदैन, कसरी भक्ति गर्नु। त्यसैले अहिले नै भक्ति सञ्चय गर्ने समय हो र परमात्मालाई भक्ति गर्नु पर्दछ। अकाम सर्व काम वा मोक्ष काम उदारति त्रिवेन भक्ति योगेन यज्ञत पुरुषम परम। यहाँ बताउनुहुन्छ, हे परीक्षित, तपाई हामीले नचाहे पनि हामीलाई पुण्य मिल्छ अरे। अकाम सर्व काम वा, कसैले कामना गरेर पारायण लगाउनुहुन्छ, कसैले बिना कुनै पनि कारण नराखी पनि साप्ताहिक पारायण लगाउनुहुन्छ। आत्मा मोक्षको लागि, परमात्मा प्राप्तिको लागि। र आज मोक्ष प्राप्त भएको छ सच्चा भक्तहरूको। त्रिवेन भक्ति योगेन यज्ञत पुरुषम परम। हामी यो लोकालोकबाट 14 लोकभन्दा माथि जानु छ। अकाम सर्व काम वा मोक्ष काम उदारति, हामीलाई मोक्ष मिल्दछ। हाम्रो भक्तिले मोक्ष मिल्छ हामीलाई। तर त्यो भक्ति भनेको के हो त? श्री कृष्ण परमात्माको जसले गुणानुवाद गाउँछ उसलाई भक्ति मिल्छ। जसले आफ्नो घरलाई मन्दिर बनाउनुहुन्छ, हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। जसले मन्दिर बनाउँछ आफ्नो गृहलाई, आफ्नो हृदयलाई, आफ्नो शरीरलाई परमात्मा राख्ने स्थान बनाउनुहुन्छ, त्यो नै मन्दिर हो। त्यसैले हरेक घर यहाँ मन्दिर बनुन्।
हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। कर्म नभइकन हुन्न उपासना, बिना उपासना हुन्न ज्ञान। कर्म नभइकन हुन्न उपासना, बिना उपासना हुन्न ज्ञान। ज्ञान नभइकन हुन्न भक्ति, भक्ति नभइकन हुन्न ध्यान, भक्ति नभइकन हुन्न ध्यान। पराभक्तिको मार्गमा हिँड्दै धन अलौकिक आर्जन गरौँ। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। कर्ता नभइकन यस जगतमा हुन्न कुनै चिजको निर्माण। कर्ता नभइकन यस जगतमा हुन्न कुनै चिजको निर्माण। विश्व ब्रह्माण्ड रच्यो नि कसले, खोजी हेर्नु वेद पुराण, खोजी हेर्नु वेद पुराण। ब्रह्मा निरूपण गरेर सबले, ब्रह्मा निरूपण गरेर सबले अभय परम पद प्राप्त गरौँ। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्, सबका दिलमा प्रभु बसुन्। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्, सबका दिलमा प्रभु बसुन्।
एक घर यहाँ मन्दिर बनुन्, सबको दिलमा प्रभु बसुन्। प्रत्येकको हृदयमा परमात्मालाई स्थापित गर्नको निमित्त हामीलाई ज्ञान चाहिन्छ। आज राजा परीक्षितलाई मृत्युको भय भएको छ। हामीले पनि मृत्युलाई भय भएन भने हामी पनि एक दिन संसारमा परीक्षित जस्तै जानुपर्ने नै छ। तर राजा परीक्षितले त 7 दिन पाउनुभयो, तर हामीलाई त 7 दिन पनि भरोसा छैन। र महाप्रभु भन्नुहुन्छ, नहीं भरोसा खिनको वर्ष मास और दिन, ये तो दम पर बांधिया तो भी भूल जात हक भजन। खिन एक लेउ लटक भंजाए, जन्म तले तेरो अंग छूतो देखत ही मिट जाए। देखा सातों सागर देखा सातों लोक, पाताल सात देखिया जागे पीछे सब भोग। न शरीर रहन्छ न संसार रहन्छ। आज भयभीत हुनुहुन्थ्यो परीक्षित महाराज। त्यसैले शुकदेव स्वामी भन्नुहुन्छ, खट्वाङ्ग नाम राजसी गत्वान भयम हरि। खट्वाङ्ग नाम गरेका राजाले एक मूर्त परमात्मालाई पूर्ण रूपले भक्ति गर्नुभयो र उहाँको आत्मा भगवानले लिन आउनुभयो। अब कसको भक्ति गर्ने त? वासुदेव भगवती आत्मा भावम दृढम गत। र प्रश्न गर्नुभएको थियो राजा परीक्षितले कि यो संसारको लोकको हित कसरी हुन्छ? जसले भक्तिको मार्गमा लाग्छ उसको लोक त हित भइ नै हाल्छ। त्यसैले आज कसरी सृष्टि भयो त्रिगुण? राजा परीक्षित सोध्नुहुन्छ, कसरी सतरज तम सृष्टि भयो, कसरी गुणहरू सृष्टि भयो, कसरी काल कर्म स्वभाव सृष्टि भयो, माया कसरी उत्पत्ति भयो, भगवान नारायण कसरी उत्पत्ति भयो, यस विषयमा प्रश्न सोध्नुहुन्छ। शुकदेव स्वामी बताउनुहुन्छ कि सत रजस्तम इति त्रिगुणस्य त्रिगुणास्त्रयः। त यो संसारमा भगवान नारायणले सत रज तम तीन सृष्टि गर्नुभयो। सत भनेको सतगुणी, रज भनेको रजगुणी, तम भनेको तमगुणी। तमगुणी व्यक्तिले दुःख पाउँछ, सतगुणी व्यक्तिले सुख पाउँछ र रजगुणी त इच्छा र आकांक्षाले परिपूर्ण हुँदछ। त्यसैले संसारमा तपाई हामी सात्विक भोजन ग्रहण गर्नुपर्छ भनेर महाप्रभुले तारतम बाणीमा बताउनुभयो। रेहबे निर्गुण होएके आहार भी निर्गुण, साफ दिल सुहागिन कबु न दुखावे किन। जहिले पनि दिललाई सफा बनाउनु पर्छ। ऐनामा मैलो लाग्यो भने अनुहार देखिँदैन, धमिलो देखिन्छ। ऐना साफ गरे जस्तै हाम्रो मन पनि सफा गरिरहनु पर्छ। हामी शरीर सफा गर्छौं, घर सफा गर्छौं, वस्त्र सफा गर्छौं, गार्डन सफा गर्छौं, हामी रुमहरू सफा गर्छौं। तर परमात्मा भन्नुहुन्छ तिम्रो मन पनि सफा गर्नुपर्छ है, तिम्रो मनलाई पनि शुद्ध बनाउनु पर्छ है। महाप्रभु भनिसिन्छ, जैसा बाहर होता है जो होई ऐसा दिल, अदखिन पिउ न्यारा नहीं माहे रहे हिलमिल। तिमी जति संसारमा घर सफा बनाउँछौ, शरीर सफा बनाउँछौ, वस्त्र सफा बनाउँछौ, आफ्नो चेहरा सफा बनाउँछौ र दाँत सफा बनाउँछौ, शरीरका सबै अङ्ग सफा बनाउँछौ, त्यसै गरी मनलाई पनि सफा गर्नुपर्छ। श्याम नामका साबुन से मनका मैला धोए। मनको मैलो धुनको लागि कृष्ण नामको साबुनले र कृष्ण नामको जलले सफा गर्नु पर्दछ। त्यसैले यहाँ बताउनुभयो, काल कर्म स्वभाव च मायस माया या सोया। यो संसारमा यो कर्म काल स्वभाव महाप्रभु भनिन्छ, जुन कर्म काल स्वभावको बारेमा बताउनुहुन्छ। मोह अज्ञान भ्रमन कर्म काल और शून्य, ये सारे नाम नीद के निराकार निरञ्जन शून्य। यो संसार निराकार छ, निरञ्जन छ, शून्य छ, असत छ, जड छ, दुःख छ, अन्त छ, द्वैत छ, निराकार छ, मोह छ, मृत्यु छ, सबै भ्रमै भ्रमले तयार गरेको संसार।
नाशवान संसार। त्यसैले आज यो संसारको सृष्टि कसरी भयो भन्ने विषयमा राजा परीक्षित सोध्नुहुन्छ, शुकदेव महाराज बताउनुहुन्छ स्वयं भगवान नारायण कसरी उत्पत्ति हुनुभयो। वर्ष युग सहसान्ते तदन्द मुन्द केशयाम कर्म काल स्वभावस्थ जीव जीव मजीवम। हे राजा परीक्षित, भगवान नारायणले पनि 1000 वर्षसम्म पानीमा तपस्या गर्नुभयो र म को हुँ भनेर खोज्नुभयो र आफूले आफूलाई जान्न चाहनुभयो। कोहम कस्यस्ति संसार, म को हुँ, यो संसार किन तयार भयो। स एव पुरुषस्तर स्मान्दम निर्भित्त निर्गतः। भगवान नारायण जो हिरण्यगर्भ नारायण जब एक अन्डा थियो, स्वर्ण अन्डा, त्यो दुई भाग भयो, त्यसबाट भगवान नारायणको उत्पत्ति भयो। त्यो आधा अन्डा चाहिँ नि पातालमा बसियो, शेषाई नारायण हुनुभयो। अनि आधा त्यो स्वर्ण चाहिँ त्योमा चाहिँ आदि नारायण हुनुभयो। त्यसैले भगवान नारायण पनि धेरै हुनुहुन्छ, एक मात्रै नारायण भगवान हुनुहुन्न। महाविष्णु सहस्त्राणि महाशम्भु शतानि च नेत्र भ्रमण्यमेवास्य तदम क्षर क्षर कुतस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसा नित्यं प्रयाति परम प्रेम पूरित मानसा। त नारायण भगवान पनि अक्षर ब्रह्मको आँखाको छिमिकमा उत्पत्ति भएको हो। त्यसैले भगवान नारायण भन्दा पर अक्षर ब्रह्म हुनुहुन्छ। त्यसैले त गीताको 15 अध्यायको 17वां श्लोकमा द्वाभीम पुरुषो लोके क्षराश्चाक्षर एव च क्षर सर्वाणि भूतानि कुतस्थो क्षर उच्यते उत्तम पुरुषोस्तन्ये परमात्मा इति द्वाहित। तीन पुरुष छन् है धरतीमा लीला गर्ने, एक क्षर पुरुष, अर्को अक्षर पुरुष अनि अक्षरातीत पुरुष। अक्षरातीत पुरुषले न सृष्टि गर्नुहुन्छ न प्रलय गर्नुहुन्छ। सृष्टि गर्ने अक्षर ब्रह्म, प्रलय गराउने अक्षर ब्रह्म, अनि सृष्टिभित्र पर्नुहुने क्षर पुरुष अनि प्रलयभित्र पर्ने क्षर पुरुष नै हुनुहुन्छ। त्यसैले अक्षर ब्रह्म पुजारी जो सृष्टिकर्ता, सृष्टिकर्ता अक्षर ब्रह्म हुनुहुन्छ। आज भगवान नारायणले आफू उत्पत्ति हुनुभएपछि म को हुँ भनेर खोज्नुभयो। यो संसार किन बन्यो? 1000 वर्षसम्म तपस्या गर्नुभयो। वर्ष युग सहसान्ते 1000 वर्ष तपस्या गर्नुभयो। म को हुँ, म कुन जीवात्मा हुँ भनेर खोज्नुभयो र उहाँले तपस्या गर्नुभयो। उहाँको मुखारबिन्दबाट यति राम्रो, यति मिठो, यति सुन्दर बालक उत्पत्ति भयो। उहाँको नाम जो उहाँको नाभिबाट शेषाई नारायण भगवान आदि नारायणको नाभिबाट ब्रह्माजीको उत्पत्ति भयो र ब्रह्माजीले तपस्या गर्न लाग्नुभयो र निष्किञ्चानम तप्तम यद घनम विदुः, ब्रह्माजीले कयौं समयसम्म तपस्या गर्नुभयो। भगवानम सर्वभूतानांस्य क्षमवस्थित निहाम, उनले पनि ब्रह्माजीले पनि तप तप गरेर कैयौं समय तपस्या गर्नुभयो र देव देव नमस्तेस्तु भूत भावना पूर्वजः, उहाँले धेरै तपस्या गर्नुभयो, धेरै तपस्या गर्नुभयो ब्रह्माजीले। युगानि युग नाम च धर्म यश्च युगे युगे, युग युग धर्म गर्नुभयो र आफूले आफूलाई खोज्नुभयो। त्यसैले महाप्रभु भन्नुहुन्छ, खोजत खोजत सतगुरु पाई, सतगुरु संग करतार साधु खोज बडी संसार, खोज बडी संसार साधु खोज बडी संसार। संसारमा परमात्मालाई खोज्नुभयो, म को हुँ भनेर खोज्नुभयो र परमात्मा यहाँ बताउनुहुन्छ, राजा परीक्षित शुकदेव स्वामीलाई बताउनुहुन्छ, सृष्टि संसारमा भगवान नारायण नहुँदा पनि परमात्मा परमधाममा हुनुहुन्थ्यो। यो संसार सके पश्चात पनि, प्रलय भए पश्चात पनि, ब्रह्माण्ड लय भइसकेपछि पनि परब्रह्म परमात्मा परमधाममा हुनुहुन्छ। अहम मेवा समय वाग्रे नानयत सतसत परम पश्चादहम तदो तच्च यो वशिष्यते सोसहम रीतेर्थम यत प्रतीयत न प्रतीयत चात्मानि तद्विद्यादात्मन माया यथा भासो यथा तम यथा महन्ति भूतानि भूते स्वच्छ वचस्यनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेषोहम् एतावदेव जिज्ञासं तत्त्व जिज्ञासुनात्मनः अन्वय वेतिकाराभ्यम यत स्यात् सर्वत्र सर्वदा। यो भनेको के हो त भन्दा यो संसार चाहिँ भ्रमै भ्रमले बनेको छ अरे, भ्रमै भ्रमले तयार गरेको छ अरे। हेर्नुपर्छ, अहिले हामी तपाई हामी देखिरहेका छौँ एकअर्कालाई। अहिले आँखा बन्द गर्नुहोस्, अन्धकार देखिन्छ। आँखा खोले देखियो सबै, आँखा बन्द गर्यो के पनि देख्दैन। हरेक दिन 8 घण्टा, 9 घण्टा, 6 घण्टा, 7 घण्टा मनुष्य सुत्छन्। त्यति बेला अन्धकारको दुनियाँमा हुन्छन्। त्यो अन्धकारको दुनियाँलाई स्वप्नको दुनियाँ भनिन्छ। यो संसार स्वप्नको हो यो के। हामी स्वप्नको दुनियाँमा जान्छौँ, सत्यको दुनियाँ बिर्सिन्छौँ। यो भ्रम नभए के हो त? हामी निन्द्राको दुनियाँमा जान्छौँ, हामी निन्द्रामा अल्मलिन्छौँ अनि हामीले अर्को शरीर धारण गर्छौँ। प्रत्येक दिन शरीर धारण गर्छौँ हामीले। यो शरीर सुत्ने अनि सपनाको शरीर उत्पत्ति हुने अनि त्यो सपनामा जाने, साथी भाइसँग खेल्ने, रम्ने, झुम्ने। हेर्नुहोस् त, आज सपनाको दुनियाँमा हामी कति घण्टा हराउँछौँ। हामी निन्द्राको दुनियाँमा जान्छौँ, हामी निन्द्रामा अल्मलिन्छौँ अनि हामीले अर्को शरीर धारण गर्छौँ। प्रत्येक दिन शरीर धारण गर्छौँ हामीले। यो शरीर सुत्ने अनि सपनाको शरीर उत्पत्ति हुने अनि त्यो सपनामा जाने, साथी भाइसँग खेल्ने, रम्ने, झुम्ने। हेर्नुहोस् त, आज सपनाको दुनियाँमा हामी कति घण्टा हराउँछौँ।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे।